नमस्कार। असार 29 गते हुँदैछन् शनी बक्री। कुम्भ राशीले मंसिर 11 गतेभित्र यी तीन चिज छोड्न सके मिल्नेछ लाभै लाभ। कुम्भ राशिका लागि आजको भिडियो निकै नै विशेष छ मेरो प्रिय महोदय, किनकि तपाई कुम्भ राशिका स्वामी ग्रह शनि यही 2082 सालको असार 29 गते मार्गीबाट बक्री हुँदैछन्। अंग्रेजी क्यालेन्डर अनुसार जुलाई 13 मा मार्गी हुने शनि नोभेम्बर 27 सम्म यानि कि 2082 सालको मंसिर 11 सम्म बक्री अवस्थामा रहनेछन्। लगभग यो साढे चार महिनाको यो समय कुम्भ राशिको कसरी बित्दैछ त, कस्ता प्रकारका उतार चढावहरू तपाईको जीवनमा आउनेवाला छन् त, तपाईलाई जान्न मन छैन? छ नि। कर्मका फलदाता र न्यायका देवता मानिने शनि गत चैत्र 16 गते 2081 सालको चैत्र 16 गतेका दिन कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गरेका हुन् र 2.5 वर्ष मीन राशिमै रहनेछन् शनि। तपाईको राशिबाट द्वितीयमा रहेका शनि असार 29 गते द्वितीय स्थानमै बक्री हुनेछन्। शनि ग्रह बक्री हुँदा तपाईको जीवनमा के के बदलाव आउनेवाला छ त, आउनु सुरु गरौँ। कुम्भ राशिका लागि शनी बक्री 2082। तपाईको राशि 11औं नम्बरको राशि कुम्भ राशि। तपाईको राशिबाट सेकेन्ड हाउस यानि कि द्वितीय स्थानमा बक्री हुँदैछन् शनि र वक्र शनिको दृष्टि फोर्थ हाउस, एट्थ हाउस र इलेभेन्थ हाउस यानि कि चतुर्थ भाव, अष्टम भाव र एकादशम भावमा पर्नेछ वक्र शनिको दृष्टि। दृष्टि कहाँ पर्छ भन्ने कुराले पनि निकै महत्त्वपूर्ण भूमिका राख्ने भएको कारणले मैले यो तपाईलाई बताएँ। यो बक्री के हो, बक्री भनेको के हो अलिकति बताइदिउँ है। वक्रको मतलब के हो भने बक्रीको मतलब आफ्नो गतिमा नहिँड्नु भनेर बुझ्नु पर्यो। सर्टकटमा आफ्नो गतिमा हिँड्न नसक्नु भन्ने बुझ्नु पर्यो। हरेक ग्रहको आफ्नै चाल हुन्छ, आफ्नै गति हुन्छ र शनिको पनि आफ्नै गति छ हैन। तर बक्री हुँदा त्यो आफ्नो गति भुलेर स्लो हुनुलाई मानिन्छ कि के हुन्छ भने सूर्य एक केन्द्र हो, सेन्टर हो, सबै ग्रहले सूर्यको परिक्रमा गरिरहेका हुन्छन् र आफ्नै गति अनुसार त्यो परिक्रमा सूर्यको भइरहेको हुन्छ र पृथ्वीले पनि सूर्यको परिक्रमा गरिरहेको हुन्छ। जब सूर्य र त्यो ग्रहको बीचमा पृथ्वी आइपुग्छ र त्यति बेला पृथ्वीवासीलाई के लाग्छ कि यो ग्रह रोकिएको छ, यो ग्रह हिँडेको छैन अथवा उल्टो हिसाबले हिँडेको छ भन्ने भान पर्छ। जस्तो कि तपाईँ कहिलेकाहीँ ट्रेन चढेर हिँड्नु भएको छ कि छैन? तपाईँ ट्रेन चढेर एकदम ट्रेन त एकदमै स्पिडमा हुन्छ नि, यो ट्रेन चढेर कुदिरहेको बेलामा अगाडिको ट्रेन चाहिँ उल्टो हिँडिरहेको जस्तो तपाईँलाई कहिलेकाहीँ लागेको छ कि छैन? अथवा कुनै सवारी मानौ एकछिनका लागि बस एकदम स्पिडमा भएको बस तपाईँ बसेको बस हुर्किरहँदा अगाडिको बस रोकिएको जस्तो, उल्टो हिँड्या जस्तो तपाईँलाई लाग्छ होला नि कहिलेकाहीँ। हो, सेम यस्तै परिस्थिति हो कि यस्तै खालको भ्रम हो यो बक्री भनेको। बस स्लो गतिमा हिँडेको ग्रह भने तर लाग्छ रोकिए जस्तो, उल्टो हिँडे जस्तो। हो, यही अवस्था भनेकै बक्री हो। ग्रह स्लो भएको हुन्छ, उसको गति स्लो भएको हुन्छ, तर रोकिएको उल्टो हिँडेको चाहिँ होइन। अब अगाडि द्वितीय स्थानमा शनि बक्री हुँदैछ भनेपछि द्वितीय स्थान के को हुन्छ त पहिला जान्नु पर्यो। सेकेन्ड हाउस हुन्छ परिवारको, सेकेन्ड हाउस हुन्छ कुटुम्बको, द्वितीय स्थान हुन्छ धनको हुन्छ है। सेकेन्ड हाउस भने पनि द्वितीय स्थान भने पनि के हुन्छ, धनको स्थान हुन्छ मेरो प्रिय महोदय। र सेकेन्ड हाउस द्वितीय स्थान बाणीको हुन्छ अथवा धन कुटुम्ब बाणीको हुन्छ यो द्वितीय स्थान। जब यहाँ शनि बक्री हुनेछन् नि, सबैभन्दा पहिले त तपाईको लामो समयदेखि आफ्नो घर परिवारका लागि तपाईले के खास गर्न खोजिरहनु भएको थियो, आफ्नो परिवारका लागि केही गर्न चाहनु भएको थियो, तपाई कतै टाढा जागिर गर्दै हुनुहुन्छ, घरदेखि टाढा बसेर आफ्नो पेसा व्यवसाय गर्दै आउनुभएको छ, तपाईले आफ्नो घर परिवारको निमित्त केही गर्न पाइरहनु भएको थिएन, सोच्नु भएको थियो तर गर्न सकिराख्नु भएको थिएन भने यो शनि बक्रीको समयमा तपाईले त्यो कोसिस प्रयास गर्नुहुनेछ कि आफ्नो घर परिवारको सुख र खुसीका निमित्त, अथवा घरदेखि टाढा भएर तपाईले आफ्नो घर परिवारसँग भेटघाट गर्न पाइरहनु भएको थिएन हैन भनेदेखि पनि भेट्ने अवसर तपाईले खोज्नुहुनेछ हैन। आफ्नो घर परिवारसँग भेट्नका लागि तपाईको इच्छा चाहना बढेर जानेछ र त्यो कोसिस प्रयास तपाईबाट हुनेछ हैन। फ्यामिलीको लागि तपाईले खास केही गर्ने, केही बेटर गर्न खोजिरहनु भएको थियो अगाडिबाट भने त्यस्ता प्लानहरू फुलफिल भइरहेका थिएनन् भने अब मङ्सिर 11 गतेभित्र तपाईका यस्ता कार्यहरू, यस्ता कुराहरू फुलफिल हुनेछन्। लामो समयदेखि तपाईले नयाँ लगानी गर्ने कुनै प्लान योजनाहरू बनाइराख्नु भएको थियो कि आफ्नो बैंक ब्यालेन्स कुनै खास र महत्त्वपूर्ण भनेको ठाउँमा तपाईँ लगाउन खोजिराख्नु भएको थियो, जहाँबाट रिटर्न पनि आओस्, त्यस्तो ठाउँमा तपाईँ लगानी गर्न खोजिराख्नु भएको थियो भने अबको समय तपाईँको निमित्त यस्तो सोच हुने व्यक्तिहरूका लागि पनि अनुकूल देखिन्छ। कहीँ कहीँ लगानी लगाउने प्रयास तपाईँले कुनै न कुनै रूपमा गर्न सक्नुहुनेछ। आफूसँग जति पैसा छ हैन, त्यो पैसा चाहिँ तपाईँले कुनै न कुनै ठाउँमा हैन रिटर्न आउने गरी खर्चन खोज्नुहुनेछ। अर्को कुरा, गाडी, मोटरसाइकल, स्कुटर किन्नका लागि होस्, तपाईँलाई एकदम आवश्यक थियो, सौकको विषय हो, जीवनमा एउटा राम्रो सवारी साधन चाहिन्छ भन्ने तपाईँको सोच थियो कि त्यो किन्नका लागि प्रयास हुनसक्छ। घर जग्गासँग सम्बन्धित होस् या त कहीँ न कहीँ कुनै प्रकारको तालिम ट्रेनिङ लिनका लागि होस्, आफ्नो पैसाको युज गर्नुहुनेछ तपाईँले। ट्रान्जेक्सन राम्रो हुने देखिन्छ, यसको मतलब हैन यो समयमा। अर्को कुरा, आफ्नो घरको अथवा तपाईँ जहाँ बसिरहनु भएको थियो त्यो ठाउँको रेनोभेट गर्न अथवा बिग्रेको भत्किएको कुनै मर्मत गर्न, कुनै न कुनै निर्माणको काम गर्न, जग्गा जमिनमा डिल गर्न तपाईँ कुनै न कुनै रूपले अगाडि सर्नुहुनेछ मङ्सिर 11 गतेभित्रको समयमा है। अर्को महत्त्वपूर्ण कुरा त तपाईँलाई अझ भन्न बाँकी नै छ, तपाईँ आफ्नो काममा कार्यमा कन्फिडेन्स बढाएर, आफ्नो कन्फिडेन्स लेभल बढाएर तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। आत्मविश्वासका साथ रहन हिँड्न जरुरी छ यो समयमा। तपाईँले आफ्नो आत्मविश्वास चाहिँ कमजोर नबनाउनुहोला, आफ्नो काममा आत्मविश्वासका साथ खट्न जरुरी देखिन्छ। शनि तपाईँको बाणी स्थानमा बक्री हुँदैछन्, त्यसैले के बुझ्नुहोस् तपाईँले भने जे भन्नु छ भन्नुहोस्, जे गर्नु छ गर्नुहोस्, तर धेरै ओभर थिङ्किङ नगर्नुहोस् भन्न खोजेको। केही कुरा त सोच्नै पर्छ, तर धेरै नसोच्नुहोस्। तपाईँको विषयमा एकदम धेरै दिमाग चल्न सक्छ, तपाईँ धेरै ओभर थिङ्किङ हुनसक्छ। यदि तपाईँ धेरै सोच्नुहुन्छ त तपाईँलाई अर्को समस्या हुनसक्छ। एउटा समस्याको विषयमा लिएर तपाईँ सोचिरहनु भएको छ भने अर्को समस्या तपाईँको अगाडि आइपुग्न सक्छ। त्यसैले धेरै कुरा नसोच्नुहोस्, मनमा जे कुरा छ खुलेर बोल्नुहोस्, आफ्नो घरसँग आफ्नो परिवारसँग सेयर गर्ने बानी बसाल्नुहोस्, मनमा नगुम्साउनुहोस्। अर्को कुरा, तपाईँको बाणीको कारणले काम बिग्रने प्रबल सम्भावना पनि देखिन्छ। तपाईँका सपना महत्त्वाकांक्षाहरू बहुतै ठुल्ठुला हुन्छन् कुम्भ राशिका, तर बाणीले नै धेरै ठाउँमा बिगार्छ। बाणीकै कारणले तपाईँलाई धेरै ठाउँमा पछार्छ। होस गर्नुपर्ने, विचार गर्नुपर्ने र तपाईँले ध्यान दिनुपर्ने यो कुरा हो। बोल्दा के बोल्ने, कति बोल्ने, सोचेर बोल्नु पर्यो, घोचेर बोल्ने होइन। शनिको दृष्टि चतुर्थमा हैन, अष्टममा पनि छ भनेपछि रिसर्चमा, अनुसन्धानमा तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँका सारा चिजको है काफी धेरै चिजहरूको डिटेलमा तपाईँ पुग्न खोज्नुहुनेछ, नयाँ नयाँ कुराहरू सिक्न खोज्नुहुनेछ, तर तपाईँ एकदमै डिटेलमा जानुहुनेछ यो समयमा। तपाईँको उमेर अनुसारको डिमान्ड बढ्ने देखिन्छ यहाँनिर। बक्री शनिको समयमा तपाईँमा यी कुराहरू अवश्य देखिनेछन् कुनै न कुनै रूपमा। अब केही नकारात्मक कुराहरू पनि छन्, सुन्नुहोस् है। शनिको दृष्टि एकादशी स्थानमा पनि छ भनेपछि तपाईँको आफूभन्दा सिनियर व्यक्तिसँग, तपाईँको दाई हुन सक्छन्, दिदी हुन सक्छन्, कोही न कोही तपाईँको सिनियर व्यक्तिसँग झगडा विवाद आदि पर्न सक्छ। त्यसैले यो मङ्सिर 11 गतेसम्मको समयमा आफूभन्दा सिनियरसँग कुनै पनि प्रकारको झै झगडा वाद विवाद नहोस् भन्नेमा तपाईँ विचार पुर्याउनुहोला, होसियार रहनुहोला। अर्को कुरा, तपाईँ ज्यादा एक्साइटेड हुनाको कारणले पनि तपाईँको कुनै न कुनै काममा अवरोध आइरहेको हुनसक्छ। तपाईँको लभ रिलेसन र वैवाहिक जीवनमा पनि समस्या आउन सक्छ। यो समयमा अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। ज्यादा एक्सपेक्टेसनका कारणले तपाईँको सम्बन्धमा समस्या बढ्न सक्छ हैन, त्यस्तो प्रकारको इफेक्ट पनि पर्न सक्छ, तपाईँले ध्यान दिनुहोला। अर्को कुरा, तपाईँको मनमा स्थान परिवर्तनको अपेक्षा पनि बढ्नेछ यति बेला हैन। काममा चेन्ज गर्न पाए मजा आउँथ्यो, धनसँग सम्बन्धित कुराहरू विचारहरू पनि मनमा एकदम धेरै बढेर जानेछन् हैन। परिवारका बारेमा पनि अलिकति तपाईँले धेरै सोच्न थाल्नुहुनेछ यो समयमा, तर बाणीमा भने सुधार ल्याउने प्रयास कोसिस हरदम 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 तपाईँले गर्नुपर्छ यो समयमा। अरू ठिकै हो हैन, बोल्दा सोचेर सम्झेर बोल्नुहोला हैन। तपाईँलाई त शनिको साढे सातीको तेस्रो चरण पनि चलिरहेको छ। तपाईँले यो समयमा कम सोच्ने हैन, आफ्नो बाणीको प्रयोगमा एकदमै ध्यान दिने गर्नुपर्छ। आफूले जे एक्सपेक्टेसन अरूबाट राख्नुहुन्छ त्यही चिज तपाईँले दिने कोसिस यो समयमा एकदम धेरै गर्नुपर्छ। तपाईँको कुण्डलीमा शनिको स्थान के छ हैन, शनि यदि शुभ स्थानमा छन् भने तपाईँलाई साढे सातीको तेस्रो चरणले हैन तपाईँलाई धेरै चिजहरू दिएर पनि जान्छ यो समयमा हैन, र सिकाएर पनि जान्छ। साढे सातीको उत्रने बेला भएको कारणले यो समयमा तपाईँलाई धेरै कुरा पनि दिन्छ र तपाईँलाई धेरै कुराहरू जीवनमा सिकाएर पनि जाने समय हो। त्यो हुनाले तपाईँको जीवनमा धेरै प्रकारका उतार चढावहरू यो समयमा आउन सक्छ। आत्तिने होइन, हडबडाउने होइन, धेरै ओभर थिङ्किङ गर्ने होइन। शनी बक्रीको कुरा हुँदैछ यहाँनिर। अब साढे सातीको विषयमा सम्भव भयो तपाईहरुले कमेन्टमा केही कुराहरू लेख्नुभयो भने अर्को भिडियो मैले तपाईका लागि तयार गर्नेछु। स्पेशल साढे सातीसँग जोडिएका कुराहरू त्यहाँ आउनेछन्। यहाँनिर चाहिँ शनी बक्रीको कुरा हुँदैछ। तपाईले रेगुलर शनिको बीज मन्त्र जप्दै रहनुहोला। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः। दैनिक 108 बार शनिको बीज मन्त्र जप्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने र रेगुलर गायत्री मन्त्रको जप गर्ने गर्नुहोला। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री मन्त्रको रेगुलर जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनुहोला। भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। तपाईलाई धन्यवाद छ।